साथीले कान पनि टाली गयो, आँखा टाली।
पनि टिपेर सक्यो।
हाल्नु नि त्यसलाई चाहिँ सुरुमा।
थोरै छैन फेरि। हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला। अन्त म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु है। अनि साथीहरू, हजुरहरूले टाइटल थम्बनेल हेरेर थाहा पाउनुहुनेछ होला है। विशेष गरी चाहिँ अब सागकै भिडियो हुनेछ है। अनि म चाहिँ त्यही भएर साग चाहिँ टिप्नु जान आँट्दैछु। अनि यतिखेर चाहिँ कति बज्यो भने ठ्याक्कै 2 बजिरहेको छ। अनि साग चाहिँ तलहरूको बहिनीको हो है। अनि पानी पनि पर्ला जस्तै भइरहेको छ होइन। अनि त्यही भएर छिटछिटो गरेर टिप्दैछ। अनि मैले चाहिँ लुगा धोएको होइन, यहाँ आउँछ क्या पानी, यहाँदेखिको बेच्छन् है, बेच्छन्। अनि अरे त्यो भान्जी र छोरा म घरबाट निस्केपछि बाटो लागिहाल्छन् यिनीहरू पनि। म घरमा बस्दा घरमै यस्तै छ केटाकेटीको जात। अनि साथीहरू, अब के गरौँ, डेली भ्लग यस्तै छ है। अब हिजो एक दिन मात्र होला साग नटिपेको, रेस्ट गरेको, अनि आज फेरि सुरु भइहाल्यो है। अनि साइलीमा पनि उसको माइतीतिर छरेको छ साग, त्यता गएको छ। हाम्रो चाहिँ टाढो कहीँ छैन, यतै हो। आमामा। साग त आधी भइसकिसक्यो। झन् खप्दैछ। 7 टिपनको साग अरे गाँठ्यो, पैसा दह्रो कमाउँदैछ केटीले। यहाँबाट देखाउँदै गरेर। केटाकेटीको छुट्टी छ है। अनि हिजो र आज, हिजो शनिबार, आज आइतबार छुट्टी छ। अब भोलिदेखि मात्र केटाकेटी स्कुल जान्छ। अनि
के भएको अरू?
हाम्रो माम पनि कति दिन पछाडि घर आउनुभयो?
10 दिन।
10 दिन पछाडि?
10 दिनमा आएको।
मामले गनिरहेको हुँदो रहेछ।
10 दिन नपाउनु घरमा भन्थ्यो। अनि म त बेलुका साँझमा
नयाँ पुल अहिले भर्खर कि
आएर हिँडेर पस्यो यता। बेलुका 7।
9 दिनमा पो घर आउनु हुँदैन त?
10 दिनमा पनि हुँदैन अरे। 10 दिनमा दशग्रह हुन्छ अरे। 9 दिनमा पनि नहुने अरे। 8 दिनमा 8 12 दिएछ अरे।
10 दिनमा त हुन्छ है, कसले भन्यो?
11 दिनमा आउनु पर्यो आज भने, अनि फेरि
10 दिनमा चाहिँ, 9 दिनमा चाहिँ आउनु, 9 दिनमा चाहिँ आउनु हुँदैन, 10 दिनमा त भइहाल्छ नि।
म फेरि
हेर्नु, आज केटाकेटीको हल्ला धेरै होला।
यो त उता जानुभयो भने खोलापारी उमासतिर गयो भने निशान डाँडा उमासतिर जान्छ, अनि यता त गयो जानुभयो।
यत्तिकै मात्रै दिन भयो त दामी हुन्थ्यो होला।
यहाँ त कट्ठा त होइन।
साग टिप्नुमा नि लागे। अब यहाँ भिडियो बनाइहिँडेको।
बाटोको जग्गा, यो बाटो साइडतिरको 3.5, 4 भन्छ। भित्रको साइडको यस्तो शाखा बाटोले भेट्टाएको 2, 2.5 यस्तो भन्छ।
ए, नहोला न।
3.5 भन्छ है?
भन्छ।
भन्छ होइन, त्यसरी नै यो बेचबिखन भइरहँदैछ।
बेचिराखेको छ त्यसरी, धेरै धेरै जग्गा हुनेहरूले।
सागको नि अब बिदाइ हुने बेला भएछ, हेरे पनि।
भयो, भयो साग।
7 टिपन भयो भनेको होइन?
लट्टे पो भर्खरै उम्रिँदो रहेछ हौ।
यो हौ 7 टिपनको होइन साग?
40।
ओइ, कति नलगान हौ कस्तो।
ओइ, साग उखालेको? ए, त्यताको, त्यो यताको त नउखाले फेरि।
फुत्त उखाले मेरो अगाडि सुत्त फाले, कसले फाले फाले।
यसो काम होला नि, त्यसरी नफेल।
अँ, भुल्चुकले नै हौ।
भित्ता भित्ताको।
ठुलो मान्छेले फालेर स्वाट्ट मेरो अगाडि।
बाटोमा।
त्यो लट्टेको मित्र छ।
दिदीहरूले मन पराएर साग टिप्नु आउनु भएर लगेर जानुभयो। उता देखाइदियो भने। पछाडिबाट त केही हुँदैन होला।
यो चाहिँ लट्टेको मित्र।
यो भान्जीलाई क्यामेराम्यान बनाएको, मेरो यहाँ नजिकबाट टिपेर देखाइदियो। यसरी टिप्छ र साग टपक टपक।
क्यामेराम्यान आज यहाँ के हो रे?
साग टिप्नु
ए
अनि राजा भनिहाल्यो।
ए अनि के भयो त अनि?
पाउँछ त गोरुको चाहिँ म उयो लट्ठीले हानिदिन्छु टाउकोमा।
ठुलो सानो उस्तै।
अन्त मुठा पुग्दैन यहाँ उयो निनी उयो ल्याइदिएन के अरे।
त्यसले जानेर साग टिप्नु बिरामी।
त्यसले पाल्नुपर्छ साग
मुसा गनाएको हो मल गनाएको।
आएर एक मुठा साग चाहिँ टिपेँ।
मुसो
क्यामेराम्यानले क्यामेरा कता घुमाएछ पनि देखेको चाहिँ सही छैन।
ल मालिक साहब। अब कान चाहिँ अनि कतातिर सुन्दैछ त अनि?
ल है साग पनि टिपेर सक्यो।
कि कान पनि टाली गयो, आँखा टालियो नदेख्ने भन्छ भन्दै।
एकैछिनमा पो घाम त पश्चिम र पश्चिम बनाइहाल्यो नि।
झर्छ हो।
ल
चप्पल खोइ।
कति मुठा आयो। अब त यो न झार चाहिँ छैन र उसको।
अब त खोइ झार पनि दबाई हालिदिएर
एकचोटि छोडिदिइराख्नु नि, सोप उयो छर्ने हो भने त अब के त अनि भोलि 18 गते भइहाल्ने रहेछ।
पानी आएको आएकै गर्ने भयो सोपले। मैले नमुठा पुऱ्याउनु।
ल अब त्यताको साग सक्यो टिपेर, फेरि यहाँ मेरो घर माथिल्लोपट्टिको साग टिप्नु हिँड्यौँ। फेरि यहाँ साग टिप्ने फेरि जनता थोरै छैन, फेरि कता हरायो आउँदा आउँदै।
थोरै छैन, आउँदैछन् तातिरहेको।
टिप्ने भन्दा धेरै यहाँ खेताला।
लट्टेको बिउ पाएको छ त हाम्रो आमा किन नपाएको?
पाएको होला अब त काँचो यो टिपाउनु पर्ने।
खै म त बिउ हेर्छु, बिउै देख्दिनँ त अनि।
ए छैन रहेछ,
यो हुँदैन हौ, म कतिचोटि यहाँ फोनमा बोल्दै पछि हेर्छु अनि हाम्रो चाहिँ देखाउँछु, बिस्तारी हुन्छ भन्छ।
छैन एउटा पो छैन,
यस्तो फस्केछ कहाँ हुन्छ त यो बिउ, हुँदैन हौ यो बिउ।
एउटा पनि छैन त अनि।
अब
सुँगुरलाई यो सुर्केर चारो दिने बेला भयो।
सुर्केर
उयो त हो त फुल त।
यो सुर्केर कहिले सुर्केर सक्नु आँट्यो? के भन्छ भन्छ हौ, सुर्केर दिनुपर्ने। यहीँ खेर आयो ल तिमीहरू।
उयो फुट्छ यो त।
पाइप फुट्छ, पाइपमा किल्चिनु हुँदैन।
जा कान्छी उतै जा, नाइज यहाँ।
खाजा पनि के खाने हो? चटपटे खाने हो कि के खाने हो?
खोइ साग धनीले के दिन्छ, मेरो बुढाले उताबाट खानु पाइहाल्दो रहेछ भन्दै थियो अघि नै। यसको चाहिँ हुन्छ होला बरु। त्यो त म अस्ति त्यो फोनमा बोल्दै पछि हेर्छु, बिउै देख्दिनँ।
यो त कति भइसक्यो?
त्यो यो त टिन्टी पनि
हो यो चाहिँ छ बरु बिउ। ए हो त चाहिँ हुँदैन रहेछ क्या, फस्के भइसकेछ। उसको डढी गएछ हौ साग त।
हिजो टिप्नु पर्ने थिएछ कि क्या डढेछ।
अनि हिजो टिप्छ होला भन्दै भन्दै थियो त टिपेन त। एकछिन भिडियो गर्नु पर्यो अब।
झार पनि गोड्ने बेला भएछ, साग पनि
यो बर्खाको साग चाहिँ झारले नै नि।
झार गोड्दा गोड्दै मेरो त झन् सक्यो भने पो साग पनि।
बोडी त खतरा रहेछ बोडी त मजाले खै बस्नु मात्रै मन लाग्छ त साग टिप्ने मान्छे।
घाम नलाग्दा त आउटर पनि त साह्रैको धेर भइहाल्छ त यो पनि।
घाम लाग्छ र डढ्छ कि भन्ने पिर।
लायो बौला झरेको झरेको काम गर्दा पोतो आएर अनुहार हेरिसक्नु छैन, अनि टोपी लायो सकसक लागिहाल्छ, के गर्नु गाह्रो छ। झन् ऐना हेर झन् फैलिएर फैलिएर।
घाममा त एक दिन चाहिँ बस्नु झन् कालो न कालो कि
मेरो यो कस्तो बढिरहन्छ नि।
घाममा सबेर
हजुर
बिलाले झार गर्नु भने है।
त्यहाँ खोल्नु हुँदैन, त्यहाँ हुँदैन।
खेल्न दिएको भन्दैछु।
भात खाने लटेर छ, पहाडको लटेरी त्यत्रो झम्टा छ।
कहिले चाहिँ
कसो हुन्छ भने ए भात खाने जाँड चाहिँ पकाउँछ अरे, अनि फेरि कोदोसँग मिसाएर अनि यो निचर्दाखेरि सेतो दुध जस्तो आउँछ, अनि भुटेर खाँदा फुल उड्छ।
हामीले जितेरै छाड्छ सक्दैन त जित्नु।
हामीले हाम्रा आमाहरूले नालुकेदेखि पल्लोपट्टि त्यो मुक्तिम चुम्कीबाट
बरु त्यो रातो कति मजाले बिउ भइरहेछ।
ए मुक्तिम के
उताबाट ल्याएको छित्री यसो
यो डल्ले लटेको पनि कालै हुन्छ नि बिउ।
त्यही त सेतो
यसो यसो हुन्छ गोबर खाने तारलाई तार्नु
हो। यो त होइन है, फ्याक्सी हो।
यो
यो चाहिँ हो, यो कालो चाहिँ होला।
हुँदैछ,
कालै हुन्छ हौ,
कालो होइन, यो मसिनो,
कालै हुन्छ त त्यसको पनि।
डल्ले लटेको कालै हुन्छ।
यो बिउ अरे हाम्रो आमाले सेतो।
डल्ले होइन, यो सेतो खालको यसको बिउ,
ल
यो भुस हौ,
होइन है यो त लु मामले
यो मसिनो मसिनो यो मसिनो।
भुस हौ। यो कालो चाहिँ हो, यो कालो चाहिँ हो।
त चिज बनाउने रहेछ। त्यो कालै हुन्छ नि त्यसको दाना त हौ।
यो रहेछ कि म अलिअलि मात्रै रहेछ,
अन्त त्यो कुन कुनमा चाहिँ होला क्या, बोटे त मरिसकिसक्यो। अनि
काटेर लानु तल राख्नु।
सेतो त हुँदैन नि, कलिलोमा पो सेतो हुन्छ त, छिपेपछि त कालै हुने नि त्यसको बिउ। डल्ले न लाम्चे लट्टेको बिउ।
अनि
रातो
साथीहरू बल्ल बल्ल टिपेर सक्यो। यसो छ सबै यो नस्यारेर के सागबारी पनि घारी पो भइरहेछ। एक डोको मात्रै आइरहेछ साग चाहिँ। अनि अब सकेको चार पनि बोजो।
बाख्रा कुदाएको छ, अस्ति सोधौँ कि भनेको मलाई।
ल अब हाम्रो मामले चाहिँ फेरि के पो गर्नु रहेछ।
मैले बिर्सिहाल्दो रहेछ, अस्ति पनि बोलाउन भन्दै बिर्सेको बिर्सेकै थिएँ।
अस्ति नै अब आएर लानु है भनेर भनेको मैले, म जान्छु।
ए मामले त उखालेर त पुरा निमोटी पो हिँड्दो रहेछ।
यो बाक्लो के गर्नु, यस्तो बिग्रिएको सिन्का भएको यहाँ छाटेको राम्रो, यो खालको चाहिँ राम्रो छ।
सुँगुरलाई चारो त्यहाँ लट्यो फेरि
त्यो सिन्दुरे खालको चाहिँ यो अस्ति गुन्द्रुक बनाउने खालको चाहिँ रद्दी रहेछ साग। अस्ति नै बिरुवा छाड्नु पर्ने
गुन्द्रुक बनाउने।
गुन्द्रुक बनाएको थियो मैले अस्ति डेरेन मुनिको यो खालको साग, हिउँदे साग बर्खे होइन।
यो बाकुलो भएको
फेरि यो खालको चाहिँ बिग्रिएको छैन, अलिक हरियो चाहिँ, त्यो रातो चाहिँ त्यो खालको चाहिँ बिग्रियो।
रोटी त सक्यो होला।
ल त
यता त थुप्रो छ, यो सबै छाड्नु पर्ने फेरि।
मासतिर हिँडी गएको। ए
दोकान
अब गर्मी पनि के साह्रो गर्मी।
ए चटपटी खाने
खै को नि है के खाने है, म त के खाएको छैन नि। एक डोको भनेर त एक डोको आधी हुने रहेछ साग पनि
पनि।
है। घोर्दा हुने हुन्छ कि खोइ के है कोनि, म त विरक्तै पो लागेर आयो। ल यस्तै छ है हाम्रो दिन, साग टिपाइ यस्तै छन् साथीहरू। केटाकेटी पर खेलिँदैछ। ल पानीले नै अत्याए मात्र हो, पर्नु चाहिँ परेन। यता चारो लानेले रेडी, उता घाँस, ए घाँस अरे साग। फुलचोक ल उसो नाना पढ्नु गएको पछ्याएर हेर्नु नि त्यहाँ फेरि। म चाहिँ भात लिएर आइरहेको छु, छोराले पकाएको भात र तरकारी। आज बिहान चाहिँ हामीले थुक्पा र भुटी भात खायौँ नि त, अनि त्यत्तिकै थियो क्या। अनि केटाकेटीहरू भान्जी छोराले चाहिँ खाना पकाएर खायो।
त्यो भात चाहिँ
अनि म चाहिँ यहाँ चटपटे खाने भन्छ यहाँनिर, त्यही चटपटेसँग खानु पर्छ भनेर लिएको। अब बेलुकाको छाक यही हो।
बल्ल बल्ल त्यो चाहिँ दुई बहिनीको चाहिँ।
एकैचोटि जस्तो छ
त्यही भएर यहाँ चटपटेसँग भात खाने भनेर एकैचोटि लिएर आएको मैले,
साथीले।
तरिका जानेको मैले,
तरिका
तरिका जान्नुपर्छ नि त। तरिका
थाल पनि के त्यस्तो, म त त्यस्तोमा त खानै जान्दिनँ हौ।
हाम्रो माइती जत्तिकै हाम्रो आउँदैन, म त खानै जान्दिनँ भन्दै खानु गर्छ त्यस्तो।
हो न।
कसरी नजान्नु, के हुन्छ यहाँ खाँदा? म त कस्तो लाग्दैन हुँदैन है छिटो मालुमुल के पो गरौँ यतातिर आएर
अहिले के चाहिँ गर भन्छन् हौ होइन यहाँ
काटकुट पनि गरेन कि
गयो प्याजहरू काटेको क्या हो त, देखेन त्यहाँ।
नखानु भनेर भोलि बिहान यत्रो ठुलो टेक्दा त डाइटिङ गर्नु।
आमामामा
मैले नि भात चलेको अघि बिहान थुक्पा र भुटी भात मात्रै खाएर त्यत्तिकै थिएँ। अनि चटपटे नि यहाँ देखेपछि फेरि खानु मन लाग्ने, अनि एकैचोटि अब बेलुकाको साग
बस्न पिराएको गाह्रो बनाउनु आँटेछ नि के हो त्यहाँ यसो ल्यायो क्या सोधेर। अँ ऊ कान्छीलाई दबाई परिगएछ र सबै फेदै काटिदिएर भेला पारिदिएको। अनि फेरि झार मलाई दबाई परेछ नि।
दबाई परेछ।
त्यो भात पछि मर्नु नि हुँदैन।
के
चाहिँ ससुरा पनि के यहाँ अलिकति
ए भिडियो चलाइरहेको रहेछ त नि। खै आलु त लाउनु कि नलाउनु हौ? अनि एउटा मात्रै देखिरहेको छ त नि।
दाल खानु उसको अहिलेसम्म कहिले सेलाउनु त चिठी उघाउनु र आलु पानी कस्तो भयो सेमिने होइन, पानी चाहिँ परेन पर्ला जस्तो। आरुई पछ्याएर पढ्नु पो गएको त नानालाई। खै हौ कान्छी कता गयो? ए
कान्छी माया अब है
हिजो खाने
दिइहाल्नु नि त्यसलाई चाहिँ सुरुमा।
ल के पो पमिला पस्यो कि के हो?
पमिला?
कस्तो चिसो छ खै के पो पसिगएछ।
अब स्टप गरिदिनु होला। ओ भान्जी भिडियोमा त
ए म पो त बसेको है, भोक लागेपछि त म त फेरि अगाडि सरिहाल्छु।
भयो भयो, धेरै नदिनु।
खै गिलास चाहिँ सानो सानो ल एकछिन सानो बनाउन ल, होटलमा पो उयो हुन्छ यहाँ।
यहाँ बस न।
उता दिनु नि केटा। काकाले त खाँदैन होला।
खान्छ होला उयो कान्छीलाई।
केटाकेटीले
डल्ले डल्ले पल्ले।
हुन्छ उता बस, अलिक ब्याक सर्ने ब्याक।
बस।
हो त्यही बस, म त्यतै बसेको।
यहीँ बस्ने मऱ्यो भने उता जाउँछ नि।
यहाँ ऊ बडीको भिडियोमा उयो आउँछ।
ल।
बोजू आएन हो।
काका खाने?
काका पनि खान्छ होला।
कस्तो टाउको हुन्छ काका चिसो चाहिँ
चिसो त होइन, ऊ गोले बनाइदिनु भनेको हो कि हतार परिसक्यो उसलाई गोले।
काका पनि
कुन भयो
हाफ अरे हाफ। हाम्रो बोजूलाई भयो।
ए यसलाई हो कि यस्तो
ए बोजू कता जानुभयो? दाजुलाई त बिर्सेछ आन्टी।
भयो।
छैन, माथि नै होला।
म त हात त दुईचोटि साबुनले धोइवरी आएको साथीहरू।
माथि हुन्छ।
ल अब चाहिँ
लु दाजु
दिउँसोको खाजा बेलुकाको भात एकैचोटि भयो।
कति छ तिमीहरू? भयो, म काकालाई बनाइदिन्छु तल।
ल यस्तो छ भिडियो, अब यहाँ इन्जोय गरेर खानुपर्ने छ साथीहरू।
अफ गरिदिउँ।
ल साथीहरू अब चाहिँ 7 पनि बज्यो है, भिडियो पनि इन गर्नु आँट्दैछु होइन। अनि अब खाना चाहिँ खाइँदैन है, अघि खाइहाल्यो नि त। अनि साग टिप्यो, उतै गफ गऱ्यो, खाइयो गरेर भर्खर घर आइयो होइन। अनि घरको हालत त्यस्तो छ, किचनको हालत, घरको के भन्नु किचनको है। ए छोराले भद्र गोल पारेर छ, अघि केटाकेटीले खाएर यस्तो छ है किचनको हालत चाहिँ। अनि अब यो सबै समेट्दा ओर्दाखेरि टाइम त लागिहाल्छ होइन। अनि यस्तो छ साथीहरू मेरो डेली भ्लग, अब डेली कामै यस्तो छ है। हजुरलाई चाहिँ के कस्तो लाग्छ पुरा भिडियो हेरिदिनु होला, अनि कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला। आजलाई चाहिँ बाई बाई।